नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक वार्ताहरूका विषयमा छलफल र चर्चा गर्ने गर्दछौँ। विशेष गरी आज हामी कृषि क्षेत्रसँग सम्बन्धित विषयमा कुराकानी गर्ने गर्दछौँ, गर्ने जमर्को गरेका छौँ। अहिले हामी कृषि क्षेत्रमा पनि पशुपालन, विशेष गरेर नेपालको पशुपालनको क्षेत्र कस्तो रहेको छ, आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यसका समस्याहरू के के रहेका छन्, चुनौतीहरू के के छन्, विशेष गरेर आज हामी यसलाई कोट्याउने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ दुग्ध उत्पादक सहकारी सङ्घ चितवनका अध्यक्ष हुनुहुन्छ आज हामीसँग किशोर बगालेज्यू। स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
यहाँ चितवनको एउटा दुग्ध उत्पादक सहकारी सङ्घको नेतृत्व सम्हाल्नु भएको छ यहाँले, होइन?
हजुर
यहाँहरूले एउटा इन्टरनेसनल एक्सपो पनि गर्दै हुनुहुन्छ, डेरी एक्सपो पनि गर्दै हुनुहुन्छ, होइन?
हो हो।
यसको उद्देश्य चाहिँ के हो वास्तवमा? यो डेरी एक्सपो गर्नुको उद्देश्य चाहिँ के हो र इन्टरनेसनल भनेर नाम राखिएको छ, यसलाई नेसनल पनि भन्न सकिन्थ्यो। अलिकति यो नबुझेको कुरा अलिकति प्रश्न पारिदिनु न।
हजुरलाई यसलाई चाहिँ किन हामीले गर्न लाग्यो भन्ने विषयमा थोरै सबैजनाले बुझ्नुपर्ने हुन्छ। हाम्रो छिमेकी राष्ट्रहरूमा विगतमा यस्ता किसिमका डेरी एक्सपोहरू भइरहन्छन् र त्यहाँ हाम्रो देशबाट भेटनेरी डक्टरहरू, केही व्यापारी साथीहरू, उद्योगी साथीहरू चाहिँ भिजिट गर्नको लागि केही सिक्ने हिसाबले जाने गर्नुहुन्थ्यो र तर किसानको तर्फबाट अथवा सबै डेरी इन्डस्ट्रीका साथीहरू पनि त्यहाँ जाने पहुँच नराख्ने, सबै किसानहरू त्यहाँ जाने अवस्था नहुने र एउटा सिक्ने अवस्थाबाट अलिकति वञ्चित रहेको अवस्था हामीले महसुस गरेर लास्ट इयरबाट चाहिँ एउटा होइन हामी नेपालमै सबै चिजलाई जोडेर एउटा कम्प्लिट प्याकेजमा एउटा डेरीको मात्रै एक्सपो गर्न पाइयो भनेदेखि हाम्रो नेपालमै पशुपालनमा लागेका किसानहरूले पनि आएर चाहिँ यहाँ नयाँ चिजहरू देख्न सक्नुहुन्छ, त्यही अनुसारले आफ्नो व्यवसायलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। डेरी उद्योगमा लागेका साथीहरू पनि आउन सक्नुहुन्छ। धेरै भेटनेरी डक्टरहरू चितवनले उत्पादन गर्दै गर्दा उहाँहरूलाई पनि एउटा लर्निङ सेन्टर पनि हुनसक्छ होइन। हाम्रो स्कुल पढिरहेका भाइ बहिनीहरू, साना बच्चाहरूले पनि त्यो एक्सपोमा आएर डेरी उद्योगमा प्रयोग हुने इक्विपमेन्ट्सहरू देख्न सक्छन्, डेरी प्रडक्टहरू देख्न सक्छन् होइन, एग्रोभेटमा प्रयोग भइरहेका विभिन्न औषधिहरू चाहिँ त्यहाँ देख्न सक्छन्, घाँसका कुराहरू लगायत सबै चाहिँ एउटा चिजहरू त्यहाँ देख्न सक्छन् र सबै नेपालीहरूले चाहिँ इजिली त्यहाँ उपस्थित भएर, चितवनमा उपस्थिति भएर आफूले आफूले गरेको व्यवसायलाई राम्रो हुने गरेर, प्लस हुने गरेर चाहिँ केही सिक्ने अवसर हुन्छ। यो चाहिँ हामीले नेपालमै सुरुवात गरौँ भनेर गत वर्ष हामी चितवनमा रहेका साथीहरू, डेरी सेक्टरमा लागेका चाहिँ सहकारी कर्मी साथीहरू, उद्योगी साथीहरू र चितवन बाहिर काठमाडौँमा बसेर उद्योग गर्ने साथीहरू, दुग्ध विकास संस्थान र नेपाल सरकारका निकायहरूसित हामीले सोधिसकेपछि गराउनु त भन्ने भयो। त्यो हुँदै गर्दाखेरि चितवन उद्योग सङ्घ र जिल्ला दुग्ध सहकारी सङ्घ चितवनले आयोजना गरेर गर्ने र त्यसको अभिभावकत्व चाहिँ प्रदेश सरकार कृषि मन्त्रालय र सङ्घीय कृषि मन्त्रालयले गर्ने र माताहरूका निकाय स्थानीय सरकार, सबै स्थानीय सरकारहरूसँग जोडिएर यो काम गरौँ भनेपछि लास्ट इयर हामीले फर्स्ट नेसनल डेरी एक्सपो 2082 चाहिँ हामीले गऱ्यौँ। अनि त्यो गर्दै गर्दाखेरि त्यो हाम्रो सबैतिरको पार्टिसिपेन्ट्स पनि राम्रो भयो, किसानहरूको उल्लेख्य सहभागिता, हाम्रो जिल्ला दुग्ध सहकारी सङ्घ चितवन मात्रै नभइकन मकवानपुर, कास्की, बारा लगायत विभिन्न जिल्लाबाट चाहिँ भिजिटरहरू पनि आउनुभयो, विभिन्न जिल्लाबाट स्थानीय सरकारका जनप्रतिनिधि पनि त्यहाँ आउनुभयो र त्यसले चाहिँ राम्रो एउटा म्यासेज दियो। त्यो गरेर दिइसकेपछि पछि हामीले फाइनली चाहिँ फेरि अब यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने किसिमले चाहिँ सल्लाह गऱ्यौँ। हाम्रो केन्द्रीय दुग्ध सहकारी सङ्घको चाहिँ एउटा चाहिँ अभिभावकत्व रह्यो र त्यो हुँदै गर्दाखेरि यसलाई चाहिँ अब हामी कन्टिन्यू गर्नुपर्छ भनेर पछि फाइनली त्यो कुरा भयो र भइसकिसकेपछि हामीले उद्योग सङ्घ चितवन र फेरि जिल्ला दुग्ध सहकारी सङ्घ मिलेर ल अब यसलाई चाहिँ माघ 25 गतेलाई चाहिँ हामीले एउटा क्यालेन्डरमै राखौँ, अब यो तिथिलाई चाहिँ एउटा औँसी पूर्णे जसरी नै एउटा तिथि राखौँ अब यसलाई भन्ने हिसाबले हामीले त्यसलाई निर्णय गऱ्यौँ। सरकारसित पनि हामीले त्यो चाहिँ सोध्यौँ, सल्लाह गऱ्यौँ, हुन्छ भन्ने कुरो आइसकिसकेपछि यसपालि पनि दोस्रो संस्करणको चाहिँ काम गरौँ भन्ने हिसाबले चाहिँ हामी निर्णय गरेर सङ्घीय मन्त्रालयमा आउँदै गर्दाखेरि मन्त्रालयबाटै पनि र डेरी सेक्टरमा लागेका साथीहरूले अब गत वर्ष पनि हाम्रो त्यहाँ स्टल राख्ने र भिजिटरको हिसाबमा पनि अन्तर्राष्ट्रिय स्तरको अवस्था थियो, साथीहरू आउनुभएको थियो। भनेपछि अब यसपालि अब छलफल गर्दै गर्दाखेरि चाहिँ अब त्यहाँ अन्तर्राष्ट्रिय स्तरको स्टल हुन्छ, अन्तर्राष्ट्रिय भिजिटर भइसकिसकेपछि यसलाई किन नेसनल इन्टरनेसनल भनौँ न भन्ने किसिमको राष्ट्रिय दुग्ध विकास बोर्ड पनि यो कुरो आयो। अनि आइसकेपछि
नामाकरण इन्टरनेसनल भने चाहिँ यो पटकबाट चाहिँ तपाईँहरूले हजुर।
यो पाटकबाट चाहिँ हामीले इन्टरनेसनल गरौँ भनेर राष्ट्रिय दुग्ध विकास बोर्ड पनि त्यो कुरो आइसकेपछि ल ठिक छ, यो त झन् राम्रो, हाम्रो लागि त ग्रेट भयो होइन। त्यसो भए राष्ट्रिय स्तरबाट पनि अन्तर्राष्ट्रिय चाहिँ सप्लायर्सहरू त्यस्ता व्यक्तित्वहरू बोलाउने प्रयास गरौँ र हामी हाम्रो तर्फबाट पनि गर्छौँ भन्ने किसिमले चाहिँ कुराकानी भएर त्यो प्रक्रियामा चाहिँ नि हामी अगाडि बढिराखेका छौँ। र आज चाहिँ हामी कृषि मन्त्रालयमा, सङ्घीय कृषि मन्त्रालयमा मन्त्रीज्यूको उसमा चाहिँ हामीले कुरा राखिसकेपछि उहाँ एकदमै खुसी हुनुभयो। यसलाई चाहिँ हामीले एकदमै राम्रो प्राथमिकतामा राखेर हाम्रो किसानहरू, हाम्रो डेरी सेक्टरमा लागेका साथीहरूलाई चाहिँ फाइदा हुने किसिमले राज्यले इनिसिएसन लिने किसिमले चाहिँ काम गर्नुपर्छ, सबैजना बसौँ भनेर उहाँकै चाहिँ इन्ट्रेस्टमा उहाँले एकदमै पोजिटिभली लिनुभयो। र पछि हामी चाहिँ विभागबाट डी साहब, राष्ट्रिय दुग्ध विकास बोर्ड, श्रीमान सचिवज्यूहरू सबैको 15-20 जनाको उपस्थिति, डेरी उद्योग सङ्घका चाहिँ अध्यक्षज्यू, हाम्रो सिडिक्यानका अध्यक्षज्यू लगायत सबै सरकारवालालाई मन्त्रीज्यूले नै भनेर बोलाउन लगाएर हामी 2 बजेपछि एउटा किसिमको चाहिँ बहस गऱ्यौँ, त्यहाँ छलफल गऱ्यौँ र जिल्ला दुग्ध सहकारी सङ्घबाट चाहिँ मैले त्यसको चाहिँ यो कार्यक्रम हुन्छ भनेर त्यसको प्रेजेन्टेसन पनि गरेँ र हामी एक आपसमा बहस गरेर अब कृषि मन्त्रालयले त्यसलाई चाहिँ नेतृत्व गर्ने गरेर आफ्नो माताहातका चाहिँ सबै सङ्घ संस्थाहरूलाई गर्ने गरेर चाहिँ उहाँहरूले एउटा चाहिँ फोकल पर्सन त्यसलाई हेर्नको लागि राष्ट्रिय दुग्ध विकास बोर्डलाई चाहिँ भनिसक्नु भएको छ। र हामी केही दिन अगाडि मात्रै बागमती प्रदेश कृषि मन्त्रालयमा मान्य मन्त्रीज्यू र श्रीमान सचिवज्यूसँग पनि बसेर बागमती प्रदेशमा त्यहाँ प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्षज्यूलाई राखेर यसमा सहकार्य गरेर जाने विषयमा बागमती प्रदेशका चाहिँ मान्य कृषि मन्त्रीज्यूसित पनि कुरो भएको छ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। र अब यसै गरेर हामी अन्य प्रदेशमा पनि हामी जाँदैछौँ र उहाँहरूलाई रिक्वेस्ट गर्दैछौँ, उहाँहरू पनि सहभागिता हुनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र सबैजनालाई सहभागी गराएर यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा नेपालमा पनि यो स्तरको कार्यक्रम हुन्छ है, होइन, हामी पनि त्यहाँ जानुपर्छ है, हामीले पनि त्यहाँ गएर केही सिक्नुपर्छ है भन्ने हिसाबले चाहिँ स्थापित गर्नु छ। नेपालमा धेरै राम्रा चाहिँ भेटनेरी डक्टरहरू हुनुहुन्छ होइन, अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त भेटनेरी डक्टरहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा पहिचान गर्ने, त्यहाँ यस्तो सिक्न पाइन्छ भनेर उहाँहरूलाई पनि एउटा पहिचान गराउने चाहिँ प्लेटफर्म बन्छ। धेरै ठुलो उद्योग खोल्ने चाहिँ उद्योगी साथीहरू पनि हुन्छ, उहाँहरूलाई पनि आफ्नो एउटा पहिचान गर्ने अवसर हुन्छ भने नयाँ कोही चाहिँ मान्छेहरू होइन, अहिले हामी उद्यमशीलताको कुरा गरिरहेको छ सरकारले, हामी उद्यमी बन्न खोजिरहेका छौँ भने त्यो उद्यम गर्न चाहने मान्छेको लागि पनि त्यहाँ गएर सिकेर हेरेर म चाहिँ यो काम गर्छु है भन्ने हिसाबले त्यो एउटा प्लेटफर्म बन्न सक्छ। र हामी सबैजनाले चाहिँ त्यसलाई एउटा दुध उत्पादन क्षेत्रको लागि चाहिँ एउटा कम्प्लिट प्याकेजको रूपमा त्यो 5 दिनमा चाहिँ हामीले प्रस्तुत गर्दैछौँ। र त्यो बिचमा कार्यक्रम गर्दै गर्दा डेरीको चाहिँ फुड फेस्टिभल पनि हामी गर्दैछौँ। 3 दिन चाहिँ फुड फेस्टिभल 5 बजीदेखि राति 9 बजीसम्म हुनसक्छ। यसरी यसलाई चाहिँ हामीले सबै हिसाबले चाहिँ नीति निर्माणका कुराहरू पनि त्यो बिचमा हुनसक्छ, हुन्छन्, विद्यार्थी भाइ बहिनीहरू, सानो बाबु नानीहरूलाई समेट्ने कामहरू हुन्छन् र यसलाई चाहिँ हामीले कम्प्लिट एउटा प्याकेजको रूपमा चाहिँ गर्न खोजिरहेका छौँ। यो लर्निङ सेन्टरको रूपमा हुनसक्छ र यसमा सबैजनाको सहभागिता, सहयोग र सल्लाह सुझाव चाहिँ ले चाहिँ हामी काम गर्ने चाहिँ एउटा अवस्था सिर्जना गर्न खोजिरहेका छौँ।
तपाईँहरू यो माघ 25 गतेबाट हुने अन्तर्राष्ट्रिय डेरी एक्सपोको तयारीमा हुनुहुन्छ अहिले होइन?
हो।
अब बाहिरबाट आउने भिजिटर्सहरूको चाहिँ तपाईँहरूको अपेक्षा के छ, कस्तो भएको, कहाँ कहाँबाट आउँदै हुनुहुन्छ, के छ?
होइन, गत वर्षको अनुभवलाई चाहिँ नि हामीले हेर्दै गर्दाखेरि इन्डियाबाट हामीले नै चिठी पठाउँदाखेरि चिनेको भाइ साथीहरूलाई प्रयोग गर्दाखेरि त्यो हिसाबले चाहिँ आउनु भएको थियो होइन, केही स्टलहरू थियो र उहाँहरू कोही इन्डियन जुन कम्पनीहरू हुन्छ उहाँहरूकै डिलर नेपालमा छ, त्यो थ्रु चाहिँ पार्टिसिपेसन त्यसरी भएको छ।
उहाँहरूको पनि सहभागिता थियो।
र अहिले एउटा खुसीको कुरा के छ भने नेपाल सरकार कृषि मन्त्रालयले नै यसलाई चाहिँ अब बाहिरबाट लिएर आउनलाई बङ्गलादेश, श्रीलङ्का होइन, भुटान लगायत अब कुन कुन कन्ट्रीमा चाहिँ नेपाल सरकारले एउटा पहल गर्छ, कृषि मन्त्रालयले गर्छ। मन्त्रीज्यूको यसमा एकदमै चासो छ, हाम्रो श्रीमान सचिवज्यूले चाहिँ यसलाई एकदमै चासोको रूपमा हेर्नु भएको छ। अब यसरी राज्यले पनि खबर गरिसकेपछि हामी त हाम्रो पहल हाम्रो ठाउँबाट हामी नै यसै नै गरिहाल्छौँ, निजी उद्योगी साथीहरूले पनि गर्नुहुन्छ होइन, र हामी सहकारीको मार्फत पनि हामी गर्दै गर्दाखेरि लास्ट इयरभन्दा यसपालि चाहिँ धेरै विदेशीहरूलाई चाहिँ हामी भित्राउन सक्छौँ भन्ने चाहिँ हाम्रो एउटा परिकल्पना छ।
जुन उद्देश्य राखेर यो एक्सपोको आयोजना तपाईँहरूले गर्दै हुनुहुन्छ अघिल्लो वर्ष, अहिले दोस्रो वर्षमा हुँदैछ होइन, त्यसमाथि कतिको प्रभाव परेको देख्नु भएको छ जुन उद्देश्य तपाईँहरूको थियो अघिल्लो वर्षको पनि हामी हेर्न सक्छौँ नि होइन?
गत वर्ष हामीले गरिसकिसकेपछि त्यसको केही बिजनेसमा चाहिँ असरहरू, उपभोगमा असरहरू होइन, हामीले जुन किसिमले चाहिँ खपत गरिराखेका थियौँ होइन, त्यसमा खपत चाहिँ खपत बढेका कुराहरू, नयाँ चाहिँ एउटा त्यहाँबाट चाहिँ एउटा इनोभेटिभ एक्सर्साइजहरू पनि भएका छन् होइन।
त्यसमा केही परिवर्तन? उहुँ,
त्यहीँ कतिपय अवस्थामा हामीले त्यहाँ चाहिँ मोहीको चाहिँ एउटा स्टलहरू थियो, अनि विभिन्न जिल्लाबाट आउने साथीहरूले त्यसलाई हेरेर उहाँहरूले फेरि आफ्नो जिल्लामा गएर त्यो प्रडक्ट गरेको भने पछि हामीलाई मैले त्यहाँ गएर हेरेर आएर चाहिँ यो गरेँ है भनेर त्यस्तो किसिमको चाहिँ कुराहरू पहिलोचोटि त्यहाँ चाहिँ हामीले दुधको एटिएम मेसिन देख्ने एउटा अवसर पनि पाएको थियौँ नि त होइन।
उहुँ, उहुँ,
त्यसरी एउटा नयाँ नयाँ चिज भएर त्यसलाई चाहिँ फार्ममा पनि परिवर्तन भएको देखिएको छ र तपाईँको चाहिँ डेरी इन्डस्ट्रीमा पनि र नयाँ उत्पादन प्रशोधन भएका डेरीका प्रडक्टहरू पनि देखिएको छ।
उहुँ, उहुँ,
त्यही चिजले गर्दाखेरि चाहिँ हामीलाई अलिकति उत्साही बनायो, राम्रो चाहिँ म्यासेज गयो।
उहुँ,
अब यो गर्दै गर्दाखेरि मिडियाको तर्फबाट चाहिँ नि धेरै राम्रो प्रचार प्रसार भयो, हरेक ठाउँमा चाहिँ उहाँहरूले मिडियाका साथीहरूले पनि सहयोग गरिदिनु भयो, हरेक कुना काप्चामा यसको म्यासेजहरू गयो।
उहुँ,
र अहिले पनि हामीले अस्ति भर्खर मात्रै एउटा press meet, pre press meet गरेका थियौँ र त्यहाँबाट चितवन मात्रै नभइकन म यहाँ आउँदै गर्दाखेरि यहाँहरूले पनि जुन किसिमले एउटा प्रमोसन गरिराख्नु भएको छ र यसले चाहिँ यहाँहरूको पनि मुख्य भूमिका रहन्छ।
उहुँ, उहुँ,
हामी इन्टरनेसनल लेभलमा चाहिँ कसरी जोडिने, मिडियामा त्यहाँ पनि यहाँहरूको कनेक्सन हुन्छ, यहाँहरू मार्फत पनि त्यो हुनेछ।
उहुँ,
विभिन्न हाम्रो मिडिया जुन राष्ट्रिय स्तरका मिडियाका जुन साथीहरू हुनुहुन्छ, अर्गनाइजेसनहरू छ, त्यहाँबाट पनि यसलाई चाहिँ आफ्नै सम्झेर होइन, यसले चाहिँ हाम्रो देशको गरिमालाई बढाउँछ, यहाँको किसानहरूलाई चाहिँ प्लस गर्छ, यहाँका कृषि उद्योगमा लागेका साथीहरूलाई प्लस गर्छ भन्ने हिसाबले सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु कि हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा पहिचान गर्नको लागि यहाँहरूसित जोडिएका अन्तर्राष्ट्रिय स्तरका मिडिया थ्रु पनि यसको प्रचार प्रसार र यहाँ आउनलाई चाहिँ यहाँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने एउटा रिक्वेस्ट अपेक्षा पनि राख्दछु।
उहुँ, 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 उहुँ। यसपालिको एक्सपोमा चाहिँ नयाँ चिज के रहन्छ?
नयाँ भन्नाले अब हामी खोजिरहेका छौँ अहिले ट्याक्कै यहाँ भर्खर मात्रै हामी अस्ति भर्खर मात्रै चाहिँ हामीले एउटा उ गरिरहेका छौँ र नयाँमा हामीले परिकल्पना लास्ट इयर गरेको भन्दा अहिले नयाँ हामीले गर्न खोजेको चाहिँ हामी फुड फेस्टिभलको नयाँ परिकल्पना गरिराखेका छौँ र गाई प्रदर्शनीका कुराहरूलाई गाईलाई नै लिएर आएर त्यहाँ प्रदर्शन गरेर पुरस्कृत गर्ने त्यो किसिमको त्यो इन्डियामा पनि यो एक्सर्साइज हुन्छ,
उहुँ। उहुँ। ओके। त्यो प्रदर्शनी कस्तो कस्तो किसिमको कम्पिटिसन जस्तो कस्तो?
कम्पिटिसन हुन्छ, एकदमै उच्च स्तरीय गुणस्तरीय होइन, सुधारिएका नस्ल सुधार भएका एकदमै राम्रो।
अहँ। उहुँ। ओके।
अब त्यसलाई चाहिँ कसरी चेक जाँच गर्ने, भेटनरी डक्टरहरूले त्यसको एउटा चाहिँ मापदण्ड बनाउनुहुन्छ, एउटा कार्यविधि बन्छ, त्यो बनेको आधारमा चाहिँ उहाँहरूले नै एउटा मूल्याङ्कन टिम बन्छ, त्यो मूल्याङ्कन टिमले नै त्यसलाई चाहिँ निर्धारण गर्नुहुन्छ होइन।
उहुँ।
अब त्यो सबै म एउटा भेटनरी डक्टर नभएको कारणले गर्दाखेरि हामीले नेपालमा पनि यस्तो चिज छ है होइन भनेर काम गर्ने मान्छेलाई पनि एउटा हौसला प्रदान गर्ने, प्रमोसन गर्ने र होइन हामी विदेशी गाईको फोटो मात्रै राख्दै गर्दाखेरि अब हाम्रा चाहिँ एक्टिभिटिजहरूमा, हाम्रा कार्यक्रमहरूमा हाम्रा गाईहरूको पनि चाहिँ फोटो राख्नुपर्छ है भन्ने किसिमले प्रमोसन गर्ने त्यो एउटा सोच चाहिँ बनाएका छौँ।
उहुँ। उहुँ। उहुँ।
अब त्यो लिएर आउनलाई चाहिँ अब यसमा चाहिँ म अहिले स्योर भन्न सक्दिनँ, हामीले सोच चाहिँ बनाइरहेका छौँ।
उहुँ।
फुड फेस्टिभल हुन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई समेट्ने गरेर दुधको आवश्यकता र महत्त्व, अहिले जुन दुध सेवन गर्ने बच्चाहरूमा जुन ह्याबिट कम भइराखेको छ होइन, दुध पिउनलाई बच्चालाई मोबाइल देखाउनु पर्ने स्थिति छ होइन, त्यसलाई चाहिँ अलिकति चिर्नको लागि त्यहाँको चाहिँ भिजिट गर्नको लागि हामी चितवनमा रहेका स्कुल कलेजका सरहरूसँग पनि त्यो अर्गनाइजेसनहरूसित पनि कोर्डिनेसन गर्न बाँकी नै छ, हामी गर्छौँ।
उहुँ। हो, हो। उहुँ।
र त्यो त्यहाँ चाहिँ बच्चाहरूलाई जोडेर चाहिँ एउटा स्पिच प्रोग्रामहरू पनि चाहिँ हामी त्योभित्र यसपालि चाहिँ राख्दैछौँ।
उहुँ। उहुँ।
त्यहीसित रिलेटेड भएर क्विज कन्टेस्ट पनि त्यहाँ हुन्छ र नयाँ यी कुराहरूलाई चाहिँ हामीले लिएर चाहिँ जाने चाहिँ एउटा जमर्को अहिले यसपालि गरिरहेको छौँ।
उहुँ।
पक्कै पनि त्यहाँ यसपालि नयाँ चिज आउँछ।
उहुँ। अब तपाईँ लामो समयदेखि विशेष गरेर पशुपालन क्षेत्रमा रहनु भएको छ, काम गर्दै आउनुभएको छ, त्यो अनुभव तपाईँसँग छ।
हजुर
के छ नेपालको पछिल्लो अवस्था हेर्ने हो भने पशुपालन क्षेत्रको अवस्था कस्तो देख्नुहुन्छ यहाँले, कसरी व्याख्या गर्नुहुन्छ?
हजुर। विगत 12 वर्षदेखि म पशुपालन क्षेत्रमा काम गर्दै आइरहेको एउटा किसान हो र मसित अहिले पनि मेरो फार्ममा लगभग 50-51वटा गाई छन्, सानो ठुला गरेर 50-51वटा गाई छ।
उहुँ। उहुँ।
दैनिक म 300-350 लिटर दुध उत्पादन गरेर मैले सहकारीमा जयमाला दुध उत्पादक सहकारी सङ्घ संस्थामा मैले दुध बेच्छु र मेरो दैनिक जुन केही लोकल बिक्री गर्छु भने र धेरै चाहिँ दुध मेरो सहकारी मार्फत चाहिँ मैले कारोबार गर्ने गरेको छु।
उहुँ।
12 वर्ष जति यो पेसामा म लागिरहेको छु।
उहुँ।
र पशुपालनमा नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि नेपालको आर्थिक उन्नतिको लागि यो एउटा राम्रो पेसा व्यवसाय बन्न सक्छ र यसलाई हामी सबै सरकारवाला निकायहरूले सिरियसली प्राथमिकतामा राखेर किसान नभई चाहिँ हामी देशको विकास गर्न सक्दैनौँ भन्ने किसिमको चाहिँ मान्छेमा फिलिङ्स आउनुपर्छ।
उहुँ।
जबसम्म फिलिङ्स जब मान्छेको मनमा चाहिँ आउँदैन तबसम्म कसैले एउटा दुईवटा कुटा कोदाला बाँडेर देश यो सम्भावना छैन होइन।
उहुँ। छैन, ओहो। उहुँ।
किसान नभइकन किसानलाई प्राथमिकता नराखिकन हामी देश विकासको सम्भावना गर्न सक्दैनौँ, देश विकासको सम्भावना छैन भनेर हाम्रो चाहिँ राजनीतिक दल, हाम्रो सरकारमा बसेका चाहिँ सरकारहरू र चाहिँ भनौँ न कर्मचारी साथीहरू र हाम्रो नागरिक समाज सबैले, हाम्रो समाजले किसानले उत्पादन गरेको वस्तु नभइकन प्राणी बाँच्दैन, मान्छे बाँच्दैन।
उहुँ, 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 उहुँ,
यो चाहिँ वर्गलाई चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ भन्ने हिसाबले जबसम्म हामी बुझ्दैनौँ तबसम्म यसको चाहिँ नि विकास सम्भव छैन।
उहुँ,
त्यसैले मैले आफूले आफ्नो अनुभवमा काम गर्दै गर्दा पशुपालन, विशेष गरेर मैले पशुपालनलाई मात्रै धेरै कुरा गर्न सक्छु, अरू क्षेत्रमा महत्त्व छ मैले जहाँ बुझेको छु, तर बढी मैले पशुपालन क्षेत्रमा, दुध उत्पादन क्षेत्रमा काम गरेको हुनाले दुग्ध उत्पादन गरेर तपाईँको चाहिँ नि हामी नेपालको अर्थतन्त्रलाई चाहिँ नि बलियो बनाउन सक्ने एउटा आधार मैले देखेको छु र त्यसको लागि सबैजना लाग्नुपर्छ। विशेष गरेर किसानलाई उत्पादनको आधारमा अनुदान कार्यक्रमहरू लिएर आउनुपर्छ।
उहुँ,
नेपाल सरकारले अहिले लिएर आएको राम्रो कार्यक्रमहरू, एउटा बिमाको कार्यक्रम राम्रो छ, यो सबैजनाले एउटा जस्तो भनौँ, म एउटा गाई पाल्नेले एउटा गाईको बिमा गर्छ भने 100वटा गाई पाल्नेले 100वटाको बिमा गर्छ, सबैले समान ढङ्गले चाहिँ अनुदान पाइराखेको छ।
अह,
नेपाल सरकारको यो राम्रो कार्यक्रम अन्तर्गत पर्छ। त्यस्तै गरेर केही चाहिँ प्रदेशहरूमा, केही पालिकाहरूमा चाहिँ प्रति लिटरमा उत्पादनमा आधारित अनुदान पनि दिने गरिएको छ। यो नेपाल सरकारले ओभरअल नेपालभरि नै उत्पादनमा आधारित अनुदान दिनुपर्छ।
उहुँ, उहुँ,
साँच्चीकै हामी समान ढङ्गले किसानलाई चाहिँ माथि उठाउन खोज्ने हो, होइन? हामी भनिरहेको छौँ झोले किसानहरू, कागजका किसानहरू, साँच्ची नै हो, साँच्चीकै हामी झोले किसानलाई चाहिँ निर्मूल गर्न खोजा हो, होइन? साँच्चीकै किसानलाई प्रमोसन गर्न खोजा भने त उत्पादनमा आधारित अनुदान दिउँ न, धेरै गफर नै परेन त, होइन?
उहुँ,
छ त बाटो, जसरी हामीले बिमामा लगानी गरिरहेका छौँ, होइन, त्यस्तै चाहिँ हामी उत्पादनमा आधारित अनुदान दिउँ न। कसरी समेट्न सकिन्छ, सबै किसानलाई कसरी समेट्न सकिन्छ त्यो कार्यविधि बनाएर एउटा सहकारीको मोडल भयो, अर्को मोडलबाट कसरी चाहिँ मूल्याङ्कन गरेर लिएर आउन सकिन्छ, त्यो तपसिलका कुराहरू भए।
उहुँ,
तर उत्पादन बेसमा चाहिँ हामी अनुदान दिउँ भनेर जाऊँ, सबै कामै सिद्धियो त।
उहुँ,
हामी 4 लाख रुपियाँ अनुदान बाँड्नलाई एउटा पशु कार्यालयमा 5जना मान्छेले जाहिर खाइरहेछ, होइन?
उहुँ, अह,
भनेपछि त्यसलाई चाहिँ उत्पादन बेसमा अनुदानको कार्यक्रम गरौँ। बिमाको कार्यक्रम एकदमै राम्रो छ, अहिले त्यहाँ केही कमी कमजोरीहरू छन्, त्यसलाई सच्याउनुपर्छ। बिमा छन्, कमी कमजोरीहरू छन् बिमामा, नेपाल सरकारले धेरै लगानी गरेको छ बिमामा, तर किसान भाटा नपुगिकन बिचमा काहीँ त्यहाँ अलिकति जिगज्याग भएको छ, त्यसलाई पनि कहाँ कहाँ भएको छ म भनौँला, होइन?
उहुँ, अह, उहुँ,
र अर्को नेपाल सरकारले एउटा चाहिँ किसानहरूलाई एउटा सब्सिडी लोन जुन पहिला दिएको थियो, बिचमा रोकिएको छ, होइन?
उहुँ,
त्यो पनि एकदमै राम्रो, तर त्यसलाई चाहिँ राम्रो कार्यक्रम हो, होइन? तर त्यसलाई चाहिँ के भयो भन्दा हिजो बाँड्दै गर्दाखेरि नेपाल सरकारले तिमीले यति पैसा लगानी गर्नुपर्छ है भनेर चाहिँ भन्यो, राम्रो कार्यक्रम पनि हो, तर त्यो किसानभन्दा गैर किसान भाटा गइदियो, होइन?
उहुँ, गैर किसान, ओहो, उहुँ,
अनि गैर किसान भाटा जाँदाखेरि के भयो त भन्दाखेरि नेपाल सरकारले धेरै लगानी गरेको छ, आउटपुट कमाइरहेछ भनेपछि किन भयो त भन्दाखेरि त्यो गैर किसान भाटा लगानी भएर गयो। भनेपछि त्यसलाई त जसले नियमन गर्नुपर्ने हो, जसले मूल्याङ्कन गर्नुपर्ने हो, त्यो निकायहरूले भन्नु पर्यो नि त, हेर्नु पर्यो नि त।
उहुँ,
यदि त्यसले हेर्दैन भने नेपाल सरकार त्यसलाई कारवाही गर्नु पर्यो नि त।
उहुँ,
नेपाल राष्ट्र ब्याङ्कले कुन कुन ब्याङ्कले कहाँ लगानी गरेको छन् हेर्नु पर्दैन? अनि गल्ती गर्छ सरकार, सरकारको निकाय, अनि दुःख पाउँछ किसानले।
उहुँ,
अनि यहाँ चाहिँ कस्तो भयो भने कार्यक्रम लिएर आएको छ नेपाल सरकारको कार्यक्रम नराम्रो होइन, होइन? बिमा कार्यक्रम, सब्सिडी लोनका कार्यक्रम नराम्रा होइनन्, यी कार्यक्रम राम्रा हुन्, होइन?
उहुँ,
तर हामीले मिसयुज गरिदिएको कारणले गर्दाखेरि चाहिँ राज्यको सम्पत्ति पनि दुरुपयोग भयो, किसानले पनि पाएन, र त्यसले चाहिँ राज्यलाई जति चाहिँ एउटा आउटपुट निकाल्नु पर्थ्यो, हामीले काम गरेपछि लगानी गरिसकेपछि त आउटपुट आउनु पऱ्यो नि त, होइन?
उहुँ, उहुँ,
आउटपुट पाएन, राज्यले लगानी गर्यो, किसानले पाएन, मिसयुज भयो। यसलाई सच्याएर लिएर जान सक्यौँ भनेदेखि, होइन, कसरी कस्ट कन्ट्रोल गरेर कसरी कम लागतमा किसानले दुध उत्पादन गर्न सक्छ त्यो विषयका कार्यक्रमहरू गरौँ, होइन? र कुन कुन मापदण्ड पुर्यायो भनेदेखि उसलाई चाहिँ हामीले सपोर्टिङ गर्ने हो, त्यो किसिमको बसेर बहस गरौँ न।
उहुँ,
यहाँ त काठमाडौँमा बहस हुन्छ, जसले गाई नै देखाएको छैन त्यसले चाहिँ नि तपाईँको चाहिँ मन्त्रालयमा आएर प्रतिनिधित्व गरिराखेको हुन्छ, होइन?
अह, उहुँ,
जसले दुःखै गरेको छैन, जसले चाहिँ त्यो गोबर सोरेको, होइन, गाईले कुन्चेको पीडा नै उसले फिल गरेको छैन, गाईको पुच्छरले गाई दुहुँदाखेरि आँखा हानेर चाहिँ आँखा मिच्न परेको उसले त्यो फिलै गरेको छैन, त्यो मान्छेलाई यहाँ बोलाएर त्यसलाई चाहिँ बिमा पोलिसी बनाउन लगाएर अनि यहाँबाट पोलिसी राम्रो भएर किसानले सुख पाउँछ, यो कहिले सम्भव छैन।
उहुँ,
हामीले प्रतिनिधित्व गर्दै गर्दाखेरि धान खेती गरेका मान्छेलाई चाहिँ बोलाएर धानको विषयमा सोध्नु पर्यो, ठिक छ, विज्ञहरू पनि राख्नुपर्छ, विज्ञलाई मैले बायस गर्नुपर्छ भन्न खोजा होइन, तर किसानको प्रतिनिधित्व गर्ने क्रममा गैर किसानको प्रतिनिधित्व भइदिँदा तपाईँको राज्यको सम्पत्ति खेर गयो, किसानले दुःख पायो।
उहुँ,
हामीले जसरी चाहिँ के अरे तपाईँको नेपाललाई कृषिको हिसाबले चाहिँ आउटपुट दिन पर्थ्यो त्यो गर्न सकेको छैन। यसलाई चाहिँ राज्यले बिस्तारै चाहिँ सोच्नु जरुरी छ।
अलिकति यो भुक्तानीको विषयकोमा पनि जाउँ होइन, भुक्तानीको विषय पनि तपाईँ अलिकति हामीले देखिरहेछौँ, आन्दोलन गर्नुपर्ने नि अवस्था, सडकमा आउनुपर्ने अवस्था त्यो पनि देखाएको छ। यो अहिले के भइरहेछ?
भुक्तानीको अवस्था अझ पहिलाको स्थितिलाई हेर्ने हो भने त स्थिति नाजुक नै हो होइन। अहिले चाहिँ नि के भइदिरहेछ भने बिचमा हामी एकचोटि इन्डिया सुधा डेरी आउँदै गर्दाखेरि अहिले इन्डिया र भनौँ न त्यहीँ सुधामा अथवा पटनामा र हाम्रो यहाँ चाहिँ लगभग केही पैसाको फरक छ, नत्र भने दुधको रेटमा बराबर नै छ। हामीले त्यहाँ गएर प्रत्यक्ष उहाँहरूसित सोधेर आएको कुरा हो, यहाँ कुनै न्युजमा कसैले भनेर सुनेर गरेको होइन। प्रत्यक्ष त्यहाँको सुधा डेरीको अध्यक्ष सञ्जय कुमारसित बसेर हामी चाहिँ के अरे सबै पाइ पाइ फ्याक्टमा कति एसएनएफमा कति सबै हिसाब गर्दाखेरि केही पैसाको मात्रै फरक छ, धेरै अन्तर छैन। त्यसले गर्दाखेरि अहिले इन्डियाको दुध नेपाल भित्रिएको छैन, सिमानाबाट बरु उतै गएको छ, त्यहाँ दुध चाहिएको छ, उतालाई इन्डिया दुध चाहियो। अहिले नेपालले पटनामा दुध बेच्न खोज्यो भने हामी यहाँबाट दुध पठाउन सकिन्छ, त्यो अवस्था त हामीले त्यो कुरा गरिरहेको छौँ हो। त्यस कारणले गर्दाखेरि अहिले उतापट्टिको दुध यता नआएको कारणले गर्दाखेरि, इन्डियाको दुध यता नआएको कारणले गर्दाखेरि अहिले नेपालमा दुध चाहिँ नि ल है अब चाहिँ नि हामीलाई चाहिँ दुध चाहियो भनेर इन्डस्ट्रीका साथीहरू चाहिँ नि घुमिरहनु भएको छ, खोजिरहनु भएको छ। यो हाम्रो लागि राम्रो कुरा हो होइन। यसो गर्दै गर्दा अब जसले पैसा नदिएर भुक्तानी चाहिँ लामो समय गरेर गर्नुभएको छ, अब उहाँहरूले दुध पाउने अवस्था छैन होइन। र उहाँहरूले बिचमा चाहिँ उताबाट जुन दुध लिएर आएर अलिकति तलमाथि गर्ने अवस्था भयो, त्यो चाहिँ हामी नगरौँ होइन, यो चाहिँ काम नगरौँ होइन। यहाँ नेपाल सरकारले के गर्नुपर्छ भने कसले यहाँ राम्रो राम्रो उद्योगहरू, डेरी उद्योगीहरू पनि छन् होइन, बेलैमा पैसा तिर्ने 15-15 दिनको भुक्तानी दिने चाहिँ के अरे म चाहिँ उद्योगहरू पनि छन्। मैले इन्टरभ्यू दिँदाखेरि मैले समग्रमा भन्दै केही उद्योगीहरूले हामीले त पैसा दिइरहेछौँ, हाम्रो किन उ गरे भन्ने कुराहरू छ है। म खुलेरै भन्छु, नवप्रभात, संयुक्त होइन, सञ्जीवनी यस्ता डेरीहरू पनि छन्। त्यसलाई राज्यले, मैले भनेर भएन क्या, राज्यले चाहिँ उसलाई चाहिँ लिस्टिङ गर्नु पर्यो। यो संस्थाले चाहिँ नि भुक्तानी राम्रोसित दिइरहेको छ, त्यो ठिक छ। जसले दिएको छैन उनीहरूलाई चाहिँ एउटा तपाईँहरूले यो गरेको ठिक छैन, यसलाई चाहिँ गर्नुपर्छ। यो भन्दै गर्दा उद्योग गर्ने मान्छेहरूलाई राज्यले के के सपोर्ट गर्नुपर्छ त्यो पनि गर्नुपर्छ। उद्योगी पनि चाहिन्छ होइन, हाम्रो दुध उहाँहरूले लिएर आएर प्रशोधन गरेर बजारमा गइरहेछ भन्नुको मतलब उद्योगीलाई चाहिँ मात्रै हामीले गर्ने कुरो पनि भएन। तर अहिलेको अवस्थामा पनि भन्नुहुन्छ भने दुग्ध विकास संस्थानको जेठको सम्म कम्प्लिट भएको छ, असारदेखिको भुक्तानी बाँकी छ। 7 महिना पेन्डिङ हुँदाखेरि त्यो किसानले चाहिँ के खुवाउँछ गाईलाई होइन। केही उद्योगीहरूको 3 महिना 4 महिनादेखिको चाहिँ पेन्डिङ छ होइन। 3 महिना 4 महिनासम्म चाहिँ उसले घाँस खुवाउनु पर्दैन, पराल खुवाउनु पर्दैन, दाना खुवाउनु पर्दैन, के हेरिरहेछौँ हामी? र त्यसलाई चाहिँ मेरो एकदमै विनम्र उद्योगी साथीहरूसित मेरो के आग्रह हो भने पैसा कमाउने आफ्नो ठाउँमा होला होइन, रिस्क मोल्नुपर्छ। मैले पनि आज दुधको पैसा नपाउँदै गर्दाखेरि ऋण गरेर लिएर आएर गाईलाई त खुवाइरहेको छु नि। भनेपछि हामी डेरी कि त डेरी सेक्टरमै नलागौँ। डेरी सेक्टरमा लाग्ने हो भने आफ्नो हिसाबले के कहाँ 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 रिस्क गर्नुपर्छ त्यो हिसाबले तपाईँहरूले दुधको पैसा तिर्नुपर्छ होइन। ब्याङ्कबाट निकालेर हुन्छ कि अथवा दुधै बेचेर हुन्छ कि कहाँ के गर्नु भएको छ मलाई थाहा छैन। राज्यले कहाँ सपोर्ट गर्नुपर्छ, उद्योगीहरूको पिरमर्कामा पनि राज्यले सँगसँगै जानुपर्छ, सपोर्ट गरिदिनुपर्छ। र उद्योगी साथीहरूले पनि किसानलाई बेलामा भुक्तानी, इन्डियामा तपाईँ हेर्नुहुन्छ भने 10-10 दिनमा भुक्तानी हुन्छ, हामी किन गर्न सक्दैनौँ होइन? साँच्चीकै अप्ठ्यारो हो भने त राज्यले हेर्नु पर्यो र के कमजोरी बिचमा भएका छन्, अब यसलाई सच्याएर जानुपर्छ। यदि त्यो नगर्ने हो भने विकल्पमा विभिन्न कुराहरू आउन सक्छन्, गर्छ। अहिले तपाईँको चितवन जिल्ला दुग्ध सहकारी सङ्घले नै डेरी उद्योग दर्ता गरेर अब सहकारीले नै आफ्नो उत्पादन किसान ब्रान्डमा चाहिँ तपाईँको चाहिँ उत्पादनहरू आउन थालिसकेका छ। धेरै चितवनै भन्नुहुन्छ भने अन्नपूर्ण, गङ्गानगर, देवनगर, पिठुवा सहकारीहरूले आफ्नो उत्पादन लिएर आउनु, भोलि बिस्तारै अरू बजारमा। उद्योगीहरूसित हाम्रो एकदमै राम्रो सम्बन्ध हुनुपर्छ, उद्योगीहरूलाई राज्यले पनि सपोर्ट गर्नुपर्छ, हामी किसानहरूको तर्फबाट पनि सपोर्ट छ। तर यहाँहरू पनि कहाँ कहाँ चेन्ज गर्नुपर्छ, कसरी किसानलाई सपोर्ट गर्न सकिन्छ भनेर यहाँहरूको चिन्ता र चासो पनि किसानसित हुनुपर्छ। र अर्को नेपालमा अर्को एउटा चाहिँ समस्या के हो भने भन्नुहुन्छ भने जस्तो दसैँ आउँछ, तिहार आउँछ, विभिन्न कुराहरू हुन्छ होइन, हामी 2 दिन 3 दिनसम्म चाहिँ बन्द गरिदिन्छौँ क्या होइन। अनि कचौडा दुध राख्न सक्छौँ? सक्दैनौँ नि त होइन। वर्ष यसलाई चाहिँ हामीले कसरी ल्याउने, किसानलाई जबसम्म तपाईँको 365 दिन नै दुध बिक्री हुन्छ, 365 दिनमै तपाईँहरूको पैसा भुक्तानी चाहिँ बराबर आउँछ भनेर चाहिँ हामी कन्फिडेन्स गर्ने काम चाहिँ राज्यले गरोस्, सरकारले गरोस्। कति दुध उत्पादन गर्नुपर्छ, विदेश कति पठाउनुपर्छ, किसानले त्यो काम गर्छ। यति गर्यो भने पुग्छ। त्यसैले सबैजना हामी चाहिँ सबैजना हामी इमान्दार ढङ्गले राखौँ उद्योगमा लागेका साथीहरू कृषिमा लागेका साथीहरू र गभर्मेन्ट सेक्टरमा लागेका साथीहरू, तपाईँ हामी सबैजना इमान्दार ढङ्गले चाहिँ हामी लाग्ने हो भने यहाँ त तपाईँको चाहिँ पैसै पैसा भएको ठाउँ हो। यो नेपाल भनेको चाहिँ पैसै पैसा भएको ठाउँ हो, यहाँ पैसै पैसा छ होइन।
उहुँ,
त्यसैले पशुपालन क्षेत्रबाट हामी नेपाललाई राम्रोसित अर्थतन्त्रमा सघाउन सक्छौँ, मिठो खान सक्छौँ।
उहुँ,
त्यसको लागि हामी सबैजनाले आफ्नो ठाउँबाट इमान्दार भएर काम गऱ्यौँ भने धेरै अप्ठ्यारो चाहिँ छैन, भविष्य राम्रो छ।
अँ। अब यो पशुपालनमा चाहिँ आम्दानी राम्रो छ भनिन्छ होइन, सो तपाईँकै कुराबाट पनि त्यो बुझ्न सकिन्छ। तर समस्या थाकका थाक भनेर भनिन्छ नि, थाकका थाक समस्या छन् भनेर भन्ने पनि गरिन्छ। वास्तवमा के के समस्या छन्?
यसमा यस्तो छ, समस्या नभए त काहीँ पनि छैन होइन।
उहुँ,
होला हामी सबै प्रब्लम हल गर्न पनि नसकौँला होइन, हामीले भन्दै गर्दा इन्डस्ट्रीको पनि समस्या होला होइन, सबै हल गर्न नसकौँला।
उहुँ, उहुँ,
हामीले मात्रै के सोच्छौँ अहिले भने
उहुँ,
बजार सुनिश्चित गर्ने विषयमा सोचौँ, किसानले उत्पादन गरेको वस्तु उत्पादन गरेपछि बिक्री हुन्छ भन्ने सोचौँ होइन।
अह, अह।
र होइन त्यो नलिएर आउने काम गर्नु पऱ्यो क्या, त्यो चाहिँ राज्यले गर्नु पऱ्यो।
त्यसमा समस्या छैन अहिले। उहुँ,
उद्योगी तपाईँ हामी सबैजना मिलेर किसानले उत्पादन गरेको वस्तु बिक्री हुन्छ है, दुध बिक्री हुन्छ है भन्ने त्यो सुनिश्चितता गरौँ।
उहुँ, उहुँ। त्यो सुनिश्चितता गर्नु पर्यो। उहुँ, उहुँ, उहुँ,
बेचेपछि पैसा आउँछ है होइन, यति दिनभित्रमा 15 दिन, हाम्रो अहिलेको ट्रेन भनेको 15-15 दिनको ट्रेन छ होइन, भनेपछि 15 दिनमा मैले दुध बेचेपछि पैसा पाउँछु भन्ने भएपछि किसानले राम्रोसित काम गर्छ, यसमा समस्या छैन हो।
उहुँ, उहुँ,
अब त्यसमा जोडिएका कुराहरू अहिले मैले भने जस्तो बिमामा कहाँ कहाँ समस्या छ म हजुरलाई भनिदिन्छु होइन।
उहुँ,
बिमामा राज्यले सब्सिडी दिएको छ, अब राज्यको पैसा कहाँ कहाँ दुरुपयोग भयो त भन्दाखेरि होइन, जस्तो मैले बिमा गरेको गाई होइन, मैले अर्को मान्छेलाई एक महिनापछि बेचेँ भने त्यो नामसारी गर्दै भयो नि त होइन, फेरि मैले बेच्छु अर्को साथीले लान्छ अनि त्यहाँ गएर त्यहाँ पनि बिमा हुन्छ।
उहुँ, अह,
त्यो गाई चारचोटि बिमा हुँदाखेरि राज्यले एक वर्षमा चारचोटि बिमा गरेर पैसा तिर्छ, त्यो दुरुपयोग भएन। बिमा कम्पनीले यसलाई पोलिसीमा भनेको छ तपाईँको चाहिँ नामसारी गर्न मिल्छ भनेर होइन, तर प्र्याक्टिसमा छैन।
उहुँ, उहुँ, उहुँ,
अनि हामीले चाहिँ नेपाल सरकारको पैसा कहाँ मिसयुज भएको त भन्दा एउटा गाई वर्षमा चारचोटि चाहिँ बिमा भएको छ, राज्यले चारचोटि पैसा तिरेको छ, यसलाई न्यूनीकरण गर्नु पऱ्यो।
उहुँ,
अब राज्यको निकाय लाग्नु पर्दैन, हामीले त पटक पटक फोरमबाट कुरो उठाइरहेको छौँ हो, यहाँनिर दुरुपयोग भएको छ।
उहुँ, उहुँ, अह,
अर्को कुरो, एकजना चाहिँ गाई नपालेका मान्छेले होइन, गाई नपालेका मान्छेले मानिलिनुहोस् 1 करोड ऋण लियो, त्यसपछि ब्याङ्कले उसलाई के भन्छ, तिमी गाईको बिमा गरेर लिएर आऊ भन्छ।
उहुँ, उहुँ,
गाई नपालेका मान्छेले लोन निकाल्यो, हेर्नुहोस् है, त्यहाँ चाहिँ कृषिको लोन गयो, त्यहाँ दुरुपयोग भयो होइन। अनि त्यो मान्छेले अर्को ठाउँ कहाँ दुरुपयोग गर्छ त भन्दा गाईको बिमा गर्छ। बिमा कहाँ, उसले त गाई नै पालेको छैन नि त, बिमा कहाँ भयो त पेपरमा मात्रै भयो भनेपछि 1 करोड लोनको 100वटा गाईको बिमा त गर्नु पर्यो भनेपछि अनि त्यो प्रिमियम रकम त्यो त दुरुपयोग भयो।
उहुँ, उहुँ,
अनि बिमा कम्पनीले त्यो किन मजाले गर्छ त भन्दा त्यो कागजको गाई त एउटा पनि मर्दैन होइन, उसको त क्षति त जिरो भयो नि त, सेक्योर भयो नि त, उसले त मजाले गर्छ।
उहुँ, अह,
हेर्नुहोस् है दुरुपयोग कहाँनिर भएको छ।
उहुँ,
पटक पटक चाहिँ हामीले फोरम क्रिएट गरेर, हामीले क्रिएट गरेर राज्यको सम्पत्ति यहाँ खेर गएको छ तपाईँहरूले गर्नुहोस् भन्दाखेरि कतिचोटि भन्यौँ हामीले चाहिँ नेपाल सरकारलाई, किन हामी गर्दैनौँ?
उहुँ,
हामीले देख्दा त सरासर खेर गइरहेको छ नि त राज्यको सम्पत्ति होइन। अनि हामी के गरिरहेछौँ, बिमा कम्पनीका चाहिँ साथीहरूले हामीले प्रुफ भेटेको कुरा बोलिरहेको छौँ, मैले यहाँ गफमा बोलेको छैन होइन। किसानको गाई बिमा गर्दा 80,000 गर्छौँ, राज्यसित क्लेम माग्दा 2,80,000 माग्छौँ, राज्यले हेर्नु पर्दैन त्यो कुरो, प्रुफ भेटेको हामीले देखाएको हो त कुनै दिनमा होइन।
उहुँ,
कम्पनीको नाम भन्नु पऱ्यो भने हामी भनिदिन्छौँ नि त फेरि होइन। दुरुपयोग कहाँ कहाँ भएको छ भन्ने कुरो छ नि त। नामसारी गऱ्यो भने दुरुपयोग हुँदैन, गाई नपाले मान्छेको बिमा गरेन भने दुरुपयोग हुँदैन होइन।
अह।
यी कुराहरूलाई।
यो बिमामा ठुलो समस्या रहेछ यो बिमामा चाहिँ।
अनि अर्को कुरा, किसानको बिमा गरेको छ होइन, क्लेम दिनलाई 3 महिना 4 महिना झुलाइदिइरहेको छ क्या, यो मिलेन भनेको छ, त्यो मिलेन, भिडियो खिचेर लिएर आइज भनेर भनेको छ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि झुलाइदिएपछि 3 महिनासम्म नदिएपछि किसान त थाक्छ होइन, अनि थाकेपछि ऊ बोल्नै छोड्छ होइन।
उहुँ,
अनि हामीसित आएको केस, किसानले हामीसित चाहिँ मैले पाइनँ भनेर हामीसित सङ्घमा आउनुभयो, हामीलाई भन्नुभयो भने त हामी उहाँको प्रब्लममा हल गर्छौँ होइन।
उहुँ,
कतिपय फेरि हामीलाई चाहिँ हामीमा नआउने केसहरू पनि होला होइन। यसको मतलब फेरि 100%ले पाएनन् भने होइन, फेरि हामीले दिएका छौँ भन्ने कुरा नै आउला, 100%ले पाएको छैनन् भन्ने कुरो होइन, 100% गरेको मान्छेले क्षति भयो भने पाउनुपर्छ भन्ने कुरा हो क्या।
उहुँ,
हेर्नुहोस्, जसले बिमा गर्नुभएको छ, जहाँ क्षति भएको छ ती चाहिँ 100% मान्छेले पाउनुपर्छ भन्ने हो।
उहुँ,
यहाँ चाहिँ फेरि यसलाई अतिरञ्जित गरेर होइन हामीले चाहिँ कहाँ दिइरहेछन् भन्ने कुरा पनि आउला, तर 100% बिमा भएका किसानहरूको क्षति हुँदाखेरि क्लेम चाहिँ पाउनुपर्छ भन्ने कुरा हो।
उहुँ, उहुँ,
3 महिनासम्म झुलाइदिने, 4 महिनासम्म झुलाइदिने, अनि त्यो थाकेर चाहिँ गएपछि छोडेपछि त 100% प्रफिट भयो होइन। अनि तिम्रो फोटो मिलेन भने चाहिँ फोटो पूर्व फर्किनु पर्ने, फोटो पश्चिम फर्किनु पर्ने, यी कुराहरूले चाहिँ होइन चाहिँ तपाईँको किसानहरूलाई अलिकति मार परेको छ, निरुत्साहित गराइरहेछ।
अलिकति निरुत्साहित गरेको छ।
यहाँनिर सरकार र यो माताहतका जसले हेर्ने हो त्यो निकाय चाहिँ तपाईँको अलिकति जागरुक हुन जरुरी छ। जसले हेर्दैन त्यसलाई सरकारले कारवाही गर्नु पर्दैन। यहाँ चाहिँ सहन पर्ने जति चाहिँ जम्मै किसानले होइन, आकाशमा मेघ गर्जे पनि सहन पर्ने हामीले, खोला पहिरो गए पनि सहन पर्ने हामीले, बजेट कटाउनु पऱ्यो पनि कटाउने किसानको, सहन पर्ने जति चाहिँ जम्मैले चाडबाड आयो दुध बन्द हुन्छ त्यो पनि सहनै पर्ने, आन्दोलन हुन्छ बाटो बन्द हुन्छ त्यो पनि हामीले सहन पर्ने होइन। सहन पर्ने जति चाहिँ जम्मै किसानले सहन पर्ने होइन। दुःख गरेर यहाँको चाहिँ जनतालाई बचाउनु पर्ने फेरि किसानले बचाउनु पर्ने भनेपछि हामीले कसरी हुन्छ किसानलाई प्रायोरिटीमा राखेर बिमा हेर्ने कसले हो उसले हेर्नु पर्यो, ब्याङ्क हेर्ने कसले हो उसले हेर्नु पर्यो, नहेरेर उसलाई कारवाही गर्नु पर्यो नि त। कति क्षति भएको छ, कति मिसयुज भएको छ, त्यही पैसा होइन राज्यले प्रपरली कति पैसा छुट्याएको छ त्यो किसानमा मात्रै गयो, ब्याङ्कमा कति चाहिँ सब्सिडीको लागि पैसा छुट्याएको छ त्यो किसानमा मात्रै गयो भने राज्यले छुट्याएको पैसा उब्रिन्छ। ल हामीलाई त्यो विश्वास छ क्या, हेर्नुहोस् होइन। यदि त्यो गर्नु प्रश्न छ त अब यहाँ त बहस गर्नु पर्यो, हामीलाई चिनेकी छैन, किसान चिनेकी छैन, मै आउनुपर्छ भन्ने कुरो होइन, यो काम गरेर मान्छे आउनु पर्यो भन्ने कुरा होइन। र अर्को अलिकति मेरो मिडियासित साथीहरूसित पनि मेरो चाहिँ एउटा गुनासो कहाँनिर हो भने राष्ट्रिय बहसहरूमा हामी उत्पादनका चिजहरूमा बहस गरौँ न होइन, सधैँ राजनीति राजनीति मात्रै गरेन। हामीले धान कति उत्पादन गरेका छौँ, मकै कति उत्पादन गऱ्यौँ, कुन कुन जिल्लामा उत्पादन गऱ्यौँ, खाना कति पुग्छ, अहिले दुधले के गरिरहेछ होइन, तपाईँको महको के भइरहेछ, केराले के गर्यो, यी बहसहरू पनि कन्टिन्यू गरौँ न होइन। त्यो भएपछि काम गर्ने मान्छेलाई चाहिँ हुन्छ होइन। हामी यो बहस अलिक कमी भएको कि जस्तो पनि मलाई महसुस छ होइन। विभिन्न जिल्लाहरूका चाहिँ विषयवस्तुहरूलाई जोडेर चितवनमा एउटा छ, अर्घाखाँचीमा अर्को होला भनेपछि यो विषयमा जे देशलाई चाहिने हो त्यो विषयमा चाहिँ हामीले कम बहस गरे जस्तो लाग्छ। र राज्यले शीर्षक नबनाएको पनि होइन, बजेट नछुट्याएको पनि छैन, केही छुट्याएको पनि छ होला, जम्मै छुट्याएकोले हामीलाई नपुग्या होला, शीर्षक एड गर्नुपर्ने होला होइन, ती गर्दै जाउँला होइन। हामीले जम्मै थोक अहिले आर्यले घोप्टाएर ल्यायो भने पनि होइन, तर देश जहाँ गए पनि बाँच्नुपर्छ, बचाउनको लागि अन्न उत्पादन गर्नुपर्छ, कृषि पेसा चाहिन्छ। त्यो गर्दै गर्दा हामी राजनीति गर्ने मान्छे भयो नि जो भए पनि यसलाई किसानलाई प्रायोरिटीमा राखेर जाउँ भन्ने हो। त्यो भएर बिमामा समस्या छ, समस्या हामीले बनाएको होइन, समस्या बिमा कम्पनीहरूबाट भएको छ, त्यसलाई हेर्ने निकायले नहेर्दै भएको छ। हामीले यस्ता फोरमहरू धेरै बनाएर धेरैचोटि भनिसकेका छौँ, तर त्यो कार्यान्वयनमा गएको स्थिति छैन। किसानले मैले क्षति भयो भने केही पाउँछु कि भनेर चाहिँ आशा भइरहेछ। मैले अहिले म आफैले एकजना चितवनको राप्ती नगरपालिका खैरे नगरपालिकाको एउटा किसानको केस एउटा कम्पनीसित मैले शिखर इन्सुरेन्ससित मैले यहाँ गर्दै गर्दाखेरि मलाई त तपाईँको चाहिँ यहाँ त्यो किसानको विषयमा चाहिँ उहाँहरूले चाहिँ हामीले फलोअप गर्दाखेरि झुलाइरहेको स्थिति छ भनेदेखि अनि बाँकी कहाँनिर रहन्छ। हेर्नुहोस्, हामी त किसानका लागि, म आफै किसान हो नि त, त्यसको पीडा होइन हामीले महसुस गरेका छौँ नि त। त्यसैले विनम्र अनुरोध, कसैले पनि किसानमाथि अपराध गर्ने काम नगरौँ। हेर्नुहोस्, राज्यले दिएको छ, त्यो सुविधा दिएको छ, हामी त्यसमा आएका छौँ, त्यसलाई दुरुपयोग हुने काम चाहिँ कसैले पनि नगरौँ। त्यो गरियो भने भोलि राज्यले यो कार्यक्रमले चाहिँ यो यसले राम्रो गरेन भनेर हटाउन सक्छ। त्यो हटाउँदै गर्दा के हुन्छ, किसान फेरि पीडामा हुन्छ र फेरि हामीले भोलि दुध चाहिँ बाहिरबाट लिएर आएर चाहिँ बाटो कुरेर खानुपर्ने दिन आउन सक्छ। यो चाहिँ हामी कसैले पनि नगरौँ, अपराध लाग्छ।
हवस्, आजको कार्यक्रमको समय अवधि सकिसकेको छ सर। यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले यी कुराहरू राष्ट्रिय रूपमा यसरी राख्ने एउटा अवसर दिनुभएको छ। यसले काहीँ कसैको पनि मैले व्यक्तिगत रूपमा अथवा उसमा चाहिँ कसैलाई नराम्रो सोचेर भन्न खोजेको चाहिँ होइन। समग्र दुग्ध उत्पादन क्षेत्रमा देखिएको समस्या र किसानले भोगिरहेको समस्यालाई केही हदसम्म मैले उजागर गर्ने प्रयास गरेको छु। यो अवसर दिनुभएकोमा यहाँहरूलाई पनि, यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शक, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर कृषि क्षेत्रको त्यो पनि पशुपालन क्षेत्रसँग सम्बन्धित रहेर आज कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो दुग्ध उत्पादक सहकारी सङ्घ चितवनका अध्यक्ष हुनुहुन्थ्यो किशोर बगालेसँग आज हामीले कुराकानी गऱ्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त आजलाई बिदा पाउँ। नमस्कार।